दोस्रो जन्म जस्तै भयो भनौँ, अब एकदम कालको मुखबाट आए जस्तो लाग्छ मलाई पनि, एकदम खुसी लाग्छ। अब म बुबालाई दोबारा भेट्न पाएको छु मैले। एकचोटि त अब यस्तो डर लाग्थ्यो कि मलाई के हुने हो, कस्तो हुने हो। मेरो मम्मी बुवालाई पनि मैले राम्रोसँग अब देख्न पाएको थिएन, भेट्न पाएको थिएन। मलाई अब कता ल्याएर कहाँ ल्याएर मलाई फसायो, मलाई त्यस्तो केही लक्षणहरू छैन, केही छैन भन्दाखेरि त्यस्तो सोचेर अब अलग्गै फिल भइरहेको थियो, डर पनि लागिरहेको थियो कि अब के हुने हो, कस्तो हुने हो भनेर। त्यति बेला चाहिँ मलाई कसैले भनेको थिएन कि तँलाई पोजिटिभ छ भनेर, कसैले भनेन। ती हाम्रो एउटा महेन्द्रनगरको दाई हुनुहुन्थ्यो अनि त्यही धनगढीको दिदी हुनुहुन्थ्यो, तिनलाई सोधेँ मैले के कसरी आउनुभयो हजुरहरू भनेर। अनि भाइ यस्तो यस्तो भनेर यस्तो यस्तो हामीले ल्यायौँ भन्यो। जस्तै मलाई भनेको थियो त्यस्तै तिनलाई पनि भन्यो। अब मैले भने अब त्यस्तो भयो त मलाई पनि त्यस्तै भनेको थियो त किन भनेको रहेछन् भन्दाखेरि अनि त्यो दिदीको रिपोर्ट, त्योको दोस्रो दिन त्यो दिदीको रिपोर्ट आएर रहेछ। अनि त्यो दिदीले हामीलाई भन्नुभयो कि यस्तो आएर रहेछ मेरो, तपाईँ यसरी ल्याएर रहेछन् भन्दाखेरि मलाई पनि अब त्यस्तो एउटा मनमा शङ्का गयो कि ल मलाई पनि अब त्यस्तै भएर रहेछ, त्यसैले यतातिर भेजाएर रहेछन् भन्ने कुरा मलाई पनि थाहा पऱ्यो। 5 दिनपछि मैले त्यो डाक्टरलाई फोन गरेको थिएँ। त्यो डाक्टरले भन्नुभयो कि अब पछि अब नै भाइ तिम्रो पोजिटिभै नै आएर रहेछ, यस्तो यस्तो हो भन्ने कुरा पछि थाहा पाइयो क्या। भित्र राख्दा अनि र अब सबै कुराहरू डाक्टरहरूले पनि पछि अब एकदमै राम्रो गरिदिनु भयो, एकदमै राम्रो भयो। अनि त्यहाँ दबाई गरिदियो। अनि त्यहाँ पनि अब भित्र अब दिन कसरी कटाउने भन्ने सोचिरहेको थिएँ। मैले चार्जर पनि अब यहाँबाट लगेको थिएन, केही पनि थिएन। 5 दिनसम्म त मोबाइल स्विच अफको स्विच अफ थियो। लास्ट दिनभर अब एकदमै नराम्रो गुज्रियो जस्तो लागेको थियो, एकदम अजिबै लाग्थ्यो। त्यो पनि अब मम्मी बुवाले अब एकदम साथ दिएको थियो। एकदम मैले पनि एकदमै सोचेको थिएँ कि मलाई ठिक हुन्छ, म घर जान्छु, एकदम राम्रो हुन्छ मलाई भनेर सोचेको थिएँ।
अनि भने कि मेरो कपडाहरू छैन, म अहिले 7-8 दिन भएको नुहाउन पनि पाएको छैन, मलाई कपडा त दिँदिनँ, अरू के नदिए पनि मलाई कपडा त भेजिदिनु यताबाट, बरु तिमी हजुरहरू मलाई नयाँ किनेर दिन सक्नुहुन्न भने पनि मलाई नयाँ कपडा पनि चाहिएन, मेरो जो कपडा छन् मेरो त्यही कपडा दिइदिनु मलाई, त्यही नै ठिक छ भन्दाखेरि अब
16 दिनसम्म मलाई एक जोडी कपडामा दिन गुजार्नु पऱ्यो। त्यहाँ कपडा भन्दा पनि न कपडा कसैले ल्याएर दियो मलाई, न कसैले केही दियो। एउटा दाइले अब त्यहाँ भनेको थिएँ मैले एउटा दाइलाई, त्यो दाइले ल्याएर दियो मलाई, एक टावल दियो, साबुनहरू ल्याएर दिँदा एकदम खुसी लाग्थ्यो कि मैले त्यो टावल बेडेर मेरो कपडा धोएँ, मैले नहाएँ। 8 दिनपछि मैले कपडा धोएँ, नहाएँ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि त्यहाँ पनि धनगढीको अहिले पनि त्यो आइसोलेसनमा बसेका छन् अहिले पनि। तिनले अब तिनको कुरा सुन्दा अब तिनीसँग बस्दा एकदम मलाई साहसमा एकदम हिम्मत मिल्यो कि अब केही हुन्न, एकदम राम्रोसँग यो रोगसँग लड्नको लागि एकदम आफ्नो आत्मबल अनि आफ्नो एकदम सोच राख्नु नै सबभन्दा ठुलो हतियार हो अरे। अनि त्यो पनि मैले त्यही कुराहरू सम्झेर एकदम केही टेन्सन नलिएर एकदम जङ लडे जस्तै अब त्यस्तै गरेर एकदम राम्रोसित गरेँ। अहिले विजय भएर पनि घरतिर फर्केको छु। एकदमै खुसी लाग्छ, एकदमै राम्रो लाग्छ अहिले मलाई।
भनेपछि आफ्नो मनबललाई एकदम बलियो पार्नु चाहिँ अनि आफूलाई सरसफाइ राख्नु, अनि ती खानाभन्दा पनि खानामा पनि झोल पदार्थहरू ज्यादा राम्रोसँग त्यो ज्यादा खाँदा अनि आफ्नो शरीरलाई एकदम स्वच्छ राख्दा अनि एकदम हात खुट्टाहरू चाहिँ अनि राम्रोसँग वास गरेर अनि हातलाई पनि राम्रोसँग वास गरेर टाइम टाइममा धोइराख्ने यताउता गरेपछि अनि आफ्नो सबभन्दा ठुलो भनेपछि आत्मबल एकदम ठुलो हुनुपर्दो रहेछ त्यहाँमा। त्यो कोरोना लाग्यो अब नेगेटिभ आयो भन्यो, आयो भनिसक्यो भनेपछि भित्रभित्रबाट त अब कति खुसी भएँ। खुसी हुँदा हुँदै अनि मैले मम्मीलाई पनि फोन गरेँ। मम्मीलाई पनि फोन गरिसक्यो भनेपछि मम्मी पनि धेरै खुसी हुनुभयो, अब ठिकै छ छोरा एकदम नेगेटिभ आयो, हामीले पनि जस्तो सोचेको थियो त्यस्तै भयो, राम्रो भइगयो। अनि यताउतापट्टि पनि साथीहरूको फोन आउनु लाग्यो, अब तिमीलाई पनि एकदम ठिक भयो, राम्रो भइगयो भनेर फोन आयो। अनि बाहिर आएँ, बाहिर आइसक्यो भनेपछि त एकदमै एकदमै खुसी लाग्यो कि म एकदम त्यो कोरोनाको अब भन्छन् नि अब कालको मुखबाट अनि बाहिर आउँदा अब कस्तो हुन्छ भनेर। यो मेरो भनेपछि अब यो दोस्रो जुनी मेरो दोस्रो जुनी भयो। अब दोस्रो जुनी भइसक्यो भने एकदम एकदम भन्दा पनि एकदमै धेरै खुसी भएको थियो त्यो दिन। एकचोटि त सोचेको थिएँ कि अब सायद अब म त्यहाँ गइसकेको बेला त एकदम सोचेको थिएँ कि म अब सायद घर आउन नपाउने कि क्या हो, अब म मम्मी बुवालाई भेट्न पाउँछु कि पाउन्न भनी सोचेको थिएँ। अहिले चाहिँ यो हामीले नयाँ जीवन पाएको छु पाउन त अझ त्यही पनि अब मेरो टाउकोमा भनेपछि अब घरको समस्याहरू पनि अब सबै छन्, मम्मी बुवाको पनि दया गर्नु छ, सबै भाइ दाइलाई पनि हेर्नु छ, सबै कुराहरू चाहिँ अब जिम्मेवारी धेरै छन्। छन त अब फ्यामिलीलाई हेर्नुपर्ने छ, सबै छ। त्यो जिम्मेवारी पुरा गर्नलाई चाहिँ कि घरमा नमिले पनि मैले परदेश जानु त जानुपर्ने हो।